एउटा हिमताल तालै फुट्या भनौँ, ग्लेसियर झरेर माथिबाट झरेर चाहिँ त्यो ठुलो ताल चाहिँ ठुलो रूपमा झऱ्यो। त्यसको लागि चाहिँ अब कसैले पनि चिनियाको तर्फबाट पनि त्यो ताल फुट्छ भन्ने आकलन गरिएन होइन, र पूर्व जानकारी उहाँहरूलाई पनि भएन। अहिले चिनको पनि केरुङको पनि हामीले त्यो केरुङको त्यो इमिग्रेसन अफिस, भन्सार अफिस जुन चाहिँ मेन गेट छ, केरुङ छिर्नेको बिल्डिङ छ, त्यो बिल्डिङको हामीले जुन चाहिँ दिउँसोबाट चाहिँ त्यसको भिडियो एउटा चाहिँ भिडियो आएपछि चाहिँ आम नेपालीहरूले पनि थाहा पाए कि पहिला त के भन्ने थियो भने एउटा अफवाह पनि फैलाइएको थियो, चिनले फुटाइदिएर यस्तो भएको भन्ने कुराहरू थियो।
चाइनाले पनि भएन होइन? हजुर।
तर त्यो कुरालाई चिर्नलाई चाहिँ त्यो भिडियो चाहिँ काफी छ। त्यो भिडियोले सबै त्यहाँका व्यक्तिहरू त्यहाँहरू भागाभाग भइरहेको र नि एकैचोटि त्यो बाढीले एकैचोटि हानेको भिडियो देख्दाखेरि चाहिँ होइन एउटा त्यो हान्दै हान्दै गरेर नेपाल छिरेको हो त्यो। र जुन चाहिँ सिमानामा छ त्यसले त्यही गरी हाम्रो मितेरी पुलदेखि त्यो बिल्डिङदेखि सबै लगाएर चाहिँ अनि हाम्रो यतापट्टि टिमुरे सहरको टिमुरे त्यो ठाउँको चाहिँ हाम्रो भन्सार विभाग अध्यागमन, सशस्त्रको क्याम्प होइन, जनपदको क्याम्पहरू सबै चाहिँ एकैचोटि लग्दै त्यहाँ भएका परियोजनाहरू प्रोजेक्टहरू जुन चाहिँ चिनियाहरूले त्यो जुन चाहिँ 17 किलोमिटर बाटो बनाइरहेका थिए, उनीहरूको पनि ठुलो बिल्डिङमा अफिस थियो। म केही महिना अगाडि मात्रै 3-4 महिना अगाडि म त्यहाँ स्थलगत भ्रमण गरेको थिएँ र केरुङसम्म पुगेर म आएको थिएँ र त्यो बाटो सकेसम्म बनोस्, चाँडै बनोस् भनी पहल पनि मैले गरेको थिएँ त्यहाँ गएर। त्यहाँदेखि 17 किलोमिटरको जुन चाहिँ चिनिया सरकारको अनुदानमा बनिरहेको बाटो थियो, त्यो चाहिँ ढलानी बाटो भन्ने चाहिँ जुन चाहिँ काम भइरहेको थिए 3-4 महिना अगाडि जति म पनि त्यहाँ पुगेर स्थलगत भ्रमण गरेर त्यहाँका ठेकदारलाई, चिनिया ठेकदारलाई भेटेर त्यो काम गर्नलाई चाँडै काम गर्न भनेर मैले आग्रह पनि गरेको थिएँ। प्लस म उता एक रात म केरुङमाथि पनि बसेर त्यहाँ बसेर त्यहाँका केरुङका पदाधिकारीहरू तथा मेरा मित्रहरूलाई भेटेर एक रात भेटेर भोलिपल्ट म नेपाल फर्केको थिएँ। र त्यो स्मरण गराउँदा त्यो कामहरू पनि भइरहेको थियो। त्यहाँ कम्तीमा पनि चिनिया कामदारहरू पनि 200भन्दा माथिका कामदारहरू, इन्जिनियरहरू, विभिन्न त्यो बाटो बनाउने कामदारहरू पनि थिए त्यहाँ।
हजुर।
म अस्ति जाँदा अब ती व्यक्तिहरूको के कस्तो भयो भन्ने कुरा अझै हामी अज्ञातै छौँ। नेपालतिर कति चाहिँ मानवीय क्षति भयो भन्ने कुरा एक्ज्याक्ट छैन। यद्यपि हिजो नेपाल सरकारले चाहिँ 72 जनाको चाहिँ शव भेटिएको र पहिचान नखुलेको भन्ने कुराहरू छ। त्यो त भेटिएका मात्रै हो भने अब त्यो त सयौँको सङ्ख्यामा चाहिँ त्यो विभिन्न परियोजनाबाट चाहिँ व्यक्तिहरूलाई बगाएर लिएर गएको भन्ने कुरा आकलन गर्न सकिन्छ। इभन टिमुरे बस्ती नै छैन, त्यहाँभन्दा तलका परियोजनाहरू होइन, हाइड्रो पावरहरू त 9-10वटा हाइड्रो पावरको लागि चाहिँ क्षति पुरा छ, क्षत विक्षत पुरा छ भनेदेखि होइन त्यो कुरा छ। अहिले हाम्रो सम्पूर्ण रूपमा चिनसँग चाहिँ त्यो मितेरी पुलै नभएर चिनको अध्यागमन पनि बगाएको कारणले गर्दा चिनसँग पनि त्यो स्थलगत रूपमा चाहिँ अनि कनेक्सन टुटेको छ। चिनसँग यता भयो तिब्बत, यता भयो नेपाल, बिचमा त्यो खोला मात्र बाँकी भयो जुनबाट चाहिँ ठुलो बाढी आयो।
हजुर।
र यद्यपि चिन सरकारले चाहिँ हिजै बेजिङमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले पनि कडा रूपमा चाहिँ यो निर्देशन दिइसकेको अवस्था छ। र चिनका प्रिमियर ली छ्याङले पनि यसलाई एकदमै चाहिँ सिरियसली लिनुभएको छ यो क्षेत्रमा। र सुन्नुमा आए अनुसार चिनले पनि नेपाल सरकारसँग कम्युनिकेसन गरिसकेको, सम्पर्क गरिसकेको छ। चिनिया पक्षले पनि हाम्रो अर्थमन्त्रीज्यूलाई लगायतका चाहिँ के कस्तो सहयोग चाहिन्छ, हामी सहयोग गर्न तत्पर छौँ है। नेपालको क्षेत्रमा यत्रो प्राकृतिक प्रकोप भयो, तपाईँ हामी दुइटै परेका छौँ यसमा। केही क्षेत्र चिनको पनि परेको छ भने केही क्षेत्र, धेरै क्षेत्र नेपालमा पर्न आयो, किनभने त्यो खोला त्यो बाढी नेपाल हुँदै यहाँ तल माथि केरुङ नाका टिमुरेदेखि भोटेकोशी तल त्रिशुली हुँदै त्यो कुरा चाहिँ त्यो खोला चाहिँ तल चितवनसम्म आइपुगेको छ, हामी सबैलाई जानकारी नै छ। त्यसले बाटोमा धेरै धन जनको क्षति भएको छ र यो अहिलेसम्मको 70 वर्षको सबभन्दा ठुलो यो प्राकृतिक बाढी, प्राकृतिक प्रकोप, यस्तो खाले बाढी।
बाढी।
यो बाढी एकचोटि पानी परेर होइन कि यो चाहिँ ताल फुटेर आएको चाहिँ बाढीले एकैचोटिमा चाहिँ सबैलाई नसोचेको भनौँ न, एकैचोटि अप्रत्याशित भनौँ न, अप्रत्याशित रूपले चाहिँ यसले चाहिँ सबैलाई चाहिँ बगाएर लिएर गएको र धेरै धनजनको नाश भएको, मानव क्षति पनि त्यतिकै भएको छ। मानव क्षति त अझसम्म आकलन गर्न सकिएको छैन, जति भेटियो सब त्यतिलाई मात्र गनिएको छ, नभेटिएको सबको त अझ लेखा जोखै छैन। तर प्रत्येक त्यो परियोजना काममा गर्ने मेरो एउटा साथीको परियोजना पनि परेको छ भन्नुहुन्थ्यो उहाँले, हाम्रो 60 जना कामदार हराएका छन् भन्नुभएको थियो मलाई, होइन, सम्पर्कविहीन भन्नुभएको छ। त्यसरी धेरै कर्मचारी, पुलिस प्रशासनका व्यक्तित्वहरू अनि विभिन्न सरकारी व्यापारी, त्यसै गरी पर्यटकहरू पनि परेको अवस्था छ। त्यही भएर यो भयावह स्थिति चाहिँ एकै छेडको बाढीको कारणले हुन आयो, यो अति नै दुःखद छ। र यद्यपि मैले मेरा साथीहरू, चिनका साथीहरूले चाहिँ मलाई दिएका रेस्पोन्स चाहिँ नेपालको तर्फबाट तिमीहरूको रेस्पोन्स धेरै अगाडि भयो अथवा नेपालको यो रेस्क्यु एन्ड सर्च चाहिँ छिटो भयो, राम्रो गर्नुभयो तपाईँहरूको तुरुन्तै हुन साथ चाहिँ जुन चाहिँ हाम्रो नेपाली सेना यहाँ तुरुन्तै हाम्रो सुरक्षा संरक्षण विपत्ति को हाम्रो जुन चाहिँ बैठक भयो, प्रधानमन्त्रीज्यूले बैठक राख्नुभयो, त्यही अनुसार चाहिँ यहाँ सञ्चालन गर्नुभयो। गृहमन्त्रीज्यूले जसरी चाहिँ हाम्रो सेना डिप्लोय भयो होइन, त्यसरी सशस्त्र जनपत्र के अरे अरू अरू विभिन्न निकाय जसरी परिचालित भयो, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ नेपालले गरेको यो रेस्क्यु रिसर्चलाई छिटो भएर उहाँले जे होस् एउटा कुरा चाहिँ राम्रो प्रतिक्रिया दिनुभयो मेरा साथीहरू बिचमा।
एकदमै छिटो भयो।
ओहो, नेपालले पनि यति चाँडै चाहिँ गर्न सक्दो रहेछ, विभिन्न हेलिकप्टर देशका सबै हेलिकप्टर चाहिँ डिप्लोय धेरै जोगाए पनि।
हेलिकप्टरबाट धेरैको ज्यान पनि जोगाएको छ, छतबाट तानेको छ।
त्यही भएर यो भनौँ न तत्काल राहत र रेस्क्यु एन्ड रिसर्चमा चाहिँ नेपालले चाहिँ तादारुकता देख्दाखेरि उहाँले पनि यसलाई चाहिँ चिनिया पक्षले पनि यसलाई चाहिँ मान्नुभएको छ, राम्रो भन्नुभएको छ, नेपालले गर्न सक्यो यति भन्ने कुराहरू।
अब हिमताल कसरी फुट्यो भन्ने छ क्या, अब कसैले भनिरहेका छन् 4 दशमलव कति रेक्टर स्केलको भूकम्प आयो त्यसले फुट्यो। चाइना पक्षले के भनेको छ यो विषयमा?
एउटा कुरा त्यो पनि आएछ, भूकम्पको झड्का पनि हुन सक्ने भन्ने कुरा छ, किनभने त्यहाँ जमिन हल्लिएको ऊ छ। यद्यपि चिन सरकारले विस्तृत रूपमा चाहिँ यसको चाहिँ सार्वजनिक गरिसकेको छैन र चिन सरकार पनि अहिले भनौँ न चिनका प्रमुख नेता उप प्रधानमन्त्री नै अहिले तिब्बतमा आइसकेको अवस्था छ र विभिन्न बेजिङबाट, सिचुवान प्रान्तबाट, विभिन्न तर्फबाट चाहिँ यो रेस्क्यु रिसर्च टिमहरू चाहिँ आइरहेको अवस्था छ। मैले जानेसम्म आज बिहानसम्म केरुङमै पनि चिनिया पक्षका यो उद्धारकर्मीहरू, उहाँहरूको उद्धारकर्मीहरू पुरा आइसक्नु भएको अवस्था छ र आजबाट चाहिँ उद्धार तथा राहतको कार्यक्रम चाहिँ उता पनि सुरु हुँदैछ। हिजोदेखि त सुरु भइसक्यो, तर मेन चाहिँ आजदेखि चाहिँ उहाँहरूको त्यो हुन्छ भन्ने कुरा चाहिँ मैले अहिलेसम्म जानकारी पाएको छु। र नेपालमा पनि अहिले बिहानैदेखि तपाईँले काठमाडौँमा देख्नुहुन्छ आकाशभरि नै हेलिकप्टरहरू उडिरहेको त्यो आवाज सुनिन्छ, त्यो भने रेस्क्यु एन्ड रिसर्चमै चाहिँ उहाँहरू लाग्नु भएको छ। र सकेसम्म हुन त अब यो लगभग 12 घन्टा हुन लागिसक्यो यो दैवी प्रकोप होइन, प्राकृतिक प्रकोप भएको।
हजुर,
तर यद्यपि अब कति के अझै व्यक्तिहरूलाई भेटाउन सकिन्छ अथवा कतिहरूको पहिचान हुन्छ अथवा कति धनजन अझै पनि त्यो रिस्क, त्यो ताल चाहिँ अझै पनि चाहिँ चिना पक्षले के भनिरहेछ भनेदेखि अझै पनि यो चाहिँ ढुक्क भएर बस्ने अवस्था छैन, किन त्यो ताल पुरा फुटिसकेको छैन, केही मात्रामा फुट्यो अब होइन। त्यही भएर सतर्क रहन चाहिँ उहाँहरूले पनि जानकारी हाम्रो नेपाल सरकारलाई नि गर्नुभएको छ तथा उहाँहरूको चिनिया जनताहरूलाई नि उहाँहरूले गर्नुभएको छ।
नेपाललाई राहतको के गरिरहेको छ चीन पक्षले, केही सहयोग गरेको छ अहिलेसम्म?
अब अहिलेको लागि भन्नुपर्दा पक्का पनि सहयोग त पक्का पनि गर्छ नै, त्यो त एउटा समन्वयन त भइसकेको छ। अब के के सहयोग चाहिन्छ, कसरी गर्ने भन्ने कुरा, किनभने त्यहाँ बस्ती नै उजाड भएको छ।
हजुर
हाम्रा भन्सार कार्यालय अध्यागमन लगायत हाम्रो पुलिस प्रशासन होइन, हाम्रो सशस्त्रको क्याम्प लगायत सबै चाहिँ स्विफ्ट आउटै भएको छ, केही पनि छैन त्यहाँ भन्नेमा छ। र त्यसलाई फेरि पुनर्स्थापना गर्नेदेखि लिएर अहिले चाहिँ अहिलेको फर्स्ट स्टेप भने चाहिँ रेस्क्यु र सर्चै हो होइन।
हजुर,
जो जो चाहिँ पीडित हुनुभएको छ, जनधनको ऊ भएको छ होइन, के अरे हानि भएको छ, त्यसरी मेन कुरा चाहिँ व्यक्ति विशेषलाई बचाउनु सबभन्दा पहिलाको रेस्क्यु नै भयो, पहिलाको विशेष काम भयो। त्यसपछि चाहिँ अब यसलाई पुनर्स्थापना गर्ने अथवा लङ टर्म गर्ने भने त अब सरकार बिचको दुई देश बिचको छलफलद्वारा नै होला। तर यद्यपि यो जतिको कडा बाढी नेपाल चिन बिचको यो प्राकृतिक प्रकोप यो धेरै वर्षपछिको सबभन्दा ठुलो प्रकोप हो। यसले हामी नेपाली सबै नेपालीहरू हामी सबै दुखित छौँ होइन। चिनिया पक्षले पनि यसलाई धेरै दुःख रूपमा चाहिँ उहाँहरूले व्यक्त गर्नुभएको छ र आगामी दिनमा मलाई लाग्छ चिनले पनि यसमा नेपालको यसको पुनर्स्थापनामा चाहिँ भरपुर सहयोग गर्छ होला भन्ने मैले चाहिँ आशा लिएको छु।
सडक अवरुद्ध भएको छ, विद्युतका सबस्टेसनहरू बगाएको छ, 10-12वटा त बैङ्कहरू नै बगाएको छ। यसलाई पुनर्स्थापना गर्नु पर्यो, सरकारले योतिर पनि ध्यान दिनु पर्यो है आजबाट, के भन्नुहुन्छ तपाईँ?
यो पक्का पनि दिन्छ पनि। र अब यो यत्रो ठुलो प्राकृतिक प्रकोप र यसमा मुछिएका धेरै वित्तीय संस्था, ब्याङ्क, प्रशासन, पुलिस होइन, सबै कुराहरू चाहिँ ध्वस्त भएको अवस्था छ, संरचनाहरू ध्वस्त भएको अवस्था छ। यसले यो नेपालको लागि ठुलो नै धनजनको एउटा चाहिँ दुःखद क्षण हो यो होइन।
क्षति हो।
यसलाई यसबाट चाहिँ अब हामीले प्रकृतिलाई चाहिँ हामीले जित्न सक्दैनौँ, तर यसबाट कम न्यूनतम क्षति गर्नलाई र यसलाई पुनरुत्थान गर्नलाई चाहिँ हामी सबै नेपाल लगायत नेपालका छिमेकी मुलुकहरूले पनि यसलाई सहयोग गर्नुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
बालेन सरकारले त लगभग अहिले शीघ्र रूपमा गरिरहेको छ उद्धार चाहिँ।
पक्का पनि एउटा कुरा चाहिँ एकदमै राम्रो पक्ष के देख्यो भनेदेखि बालेन सरकारले यो समस्याको सुरुवात थाहा हुनासाथ यसको लागि क्विक रेस्पोन्स गरेको कारणले पनि धेरै धेरैको ज्यानहरू चाहिँ बच्न सक्यो। किनभने हेलिकप्टर सबै डिप्लोइड गराइयो होइन, त्यसमा अब सेना लगायतका थप सशस्त्रका जवानहरूलाई पठाइयो रेस्क्यु एन्ड सर्चमा होइन। यसले पनि धेरै धेरै धेरैको ज्यान बच्नलाई चाहिँ सफल भएको छ। यद्यपि यो ठुला डिजास्टरमा अब हामी मानिसहरू एउटा सानो सानो सानोमा गनिन्छौँ होइन, किनभने यो साह्रै नै ठुलो यो प्रकृति प्रकोप हो। तर हामीले जतिसँग सरकारले गर्न सक्नुपर्ने रेस्पोन्स गर्नुपर्ने त्यो र यो सरकारको रेस्पोन्स चाहिँ चिनिया सरकारले पनि प्रशंसा गरेको छ होइन, यो चाहिँ मैले सुनेको छु।
जस्तो हिजो बाढी आउने बित्तिकै विपक्षी दलहरूले लगाएको एउटा आरोपबारे म हिजो तपाईँलाई नै सोध्नेवाला थिएँ। के आरोप लगाइदियो भने रवि लामिछानेले चाइना भ्रमण स्थगित गर्यो र चाइनाले हिमताल फुटाइदियो भन्ने अब अफवाह फैलाइयो क्या। यो विषयमा तपाईँ के भन्नुहुन्छ? चाइनाले त्यस्तो गर्न सक्छ?
यो पक्का यो अफवाह हो होइन।
हजुर
यस्तो दुःखद घडीमा यस्तो देशमा परेको यो पीडामा हामीले कहिले पनि जे पाए अफवाह फैलाउने कार्यक्रम गर्नुहुन्न। हामीले हाम्रो देशका जनताको अथवा हाम्रो देशमा भएका प्रत्येक नागरिक, विदेशी नागरिकको पनि जनधनको उसको ज्यानको सुरक्षा हामीले गर्नुपर्छ। त्यो चाहे जुनै देशको हो के हो, किनभने यो मानवतासँग जोडिएको कुरा छ।
हजुर
हामीले मानवतासँग जोडिएको कुरालाई चाहिँ अफवाह फैलाएर चाहिँ त्यस्तो किसिमको अफवाह फैलाउनु हुन्न, जसले गर्दा त दुई देशको सम्बन्धमा धक्का समेत लाग्न सक्छ। किनभने प्राकृतिक प्रकोप हो, चिनप्रतिको केरुङप्रति पनि धेरै क्षति भएको छ, हामीले भिडियो मार्फत पनि हेर्न सक्छौँ। त्यसै गरी नेपालप्रति धेरै धेरै नै क्षति भयो नेपालप्रति, किनभने त्यो बाढी नेपाल हुँदै चाहिँ तल आउने भएको कारणले हामीलाई चाहिँ धेरै छोएको छ यसले होइन। चिनमा भनिन्छ त्यहाँ केरुङबाट माथि 7 किलोमिटर माथि चाहिँ यो ताल फुटेको भन्ने चाहिँ सम्भावित अध्ययनले भनेको छ त्यो होइन।
हजुर।
र सबभन्दा धेरै चाहिँ क्षति पुगेको नेपाललाई नै छ होइन। नेपालकै सबै कुराहरू चाहिँ बगाएर लिएर गएको छ, धन जनधन, हाम्रा परियोजनाहरू, हाम्रो त्यहाँ भएका विद्युत गृहहरू होइन, हाइड्रो प्रोजेक्टहरूलाई 8-9वटा हाइड्रो प्रोजेक्टलाई एकदमै होइन 700 चान्चुन मेगावाटलाई चाहिँ इफेक्ट पार्ने गरेर चाहिँ यो बाढीले चाहिँ उदण्ड मचाएको छ। त्यही भएर यस्तो संवेदनशील अवस्थामा कुनै पनि राजनीतिक दलले चाहिँ यस्तो अफवाह फैलाउन नहुने हो। हामीले आम एक नेपाली भएर चाहिँ यसको सामना गर्नुपर्ने हो र सकेसम्म यसको क्षतिबाट न्यूनीकरण गर्ने र पुनर्स्थापन गर्ने, नेक्स्ट स्टेप गर्ने। र अहिले त अझै सर्च एन्ड रेस्क्युकै सिचुएसनमा हामी छौँ।
हजारौँको मृत्यु हुन सक्ने आशंका गरिएको छ, दशौँ हजार बेपत्ता भएको आशंका गरिएको छ। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
त्यो अब आकलन हो, हेर्नुहोस् तथ्य अब यो कसरी थाहा पाउने तथ्य, किनभने यो दैवी प्रकोप भनेर आउँदैन, हामीलाई थाहा हुँदैन।
हजुर।
अब त्यहाँ हाम्रो जुन चाहिँ हाम्रो चाहिँ जनमानसको गणना भनौँ न, त्यही अनुसार अब त्यहाँ अब गाउँपालिकाहरू होइन, गाउँपालिकाका प्रमुखहरू होइन, ती व्यक्तित्वहरूले दिने रिपोर्ट हो। त्यसकै आधारमा हामीले भन्न सकिन्छ कति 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 व्यक्तिहरू हराए, कति व्यक्तिहरूको ज्यान गयो होइन, कति व्यक्तिहरू चाहिँ बाँच्न सफल भए भनेर चाहिँ स्थानीय सरकारको त्यो गणना दिएको रिपोर्ट अनुसारलाई आकलन गरिन्छ। तर यद्यपि यो ठुलो क्षति भएको छ, ठुलो जनधनको चाहिँ नाश भएको छ होइन। ठ्याक्कै आकलन गर्न नसक्ने कुरा, किनभने यो साह्रै ठुलो हामीले सोचेको भन्दा पनि ठुलो एउटा प्राकृतिक प्रकोप नेपाललाई परेको छ। अहिले नेपाल सम्पूर्ण रूपमा नेपालीहरू सबै स्तब्ध छन्, दुखित छन्।
र छिमेकी मुलुकहरूले र नेपालले आफैले स्वयंले पनि अहिले नेपाल सरकारले पनि तदारुकका साथ एकदम अगाडि नै अगाडि बढेर चाहिँ यसलाई चाहिँ काम गरिरहेको अवस्था छ। नेपाली सेना, नेपाली सशस्त्र प्रहरी र नेपाली जनपद प्रहरी र स्काउट लगायत विभिन्न सङ्घ संस्थाले चाहिँ रेस्क्यु र राहतको कार्यक्रमहरू चाहिँ सुरु गर्ने छन्, त्यो चाहिँ स्वागतयोग्य छ।
अब नेपाल चिनको सीमा नाकामा भन्सार कार्यालय पनि बनाउनु पर्यो होला, त्यहाँ सडक पनि अवरुद्ध भयो होला, त्यो बाटोघाटो यताउता वारपार गर्ने बाटो पनि अवरुद्ध भएको छ। यसलाई तीव्र रूपमा अगाडि बढाउन नेपाल र चिनको के हुन्छ समन्वय?
नेपाल र चिनले अब यसलाई दीर्घकालीन प्लान गर्न पर्यो। यदि त्यहाँ बारम्बार, किन पोहोर साल पनि आएर त्यो मितेरी पुल लगेको थियो, बुझ्नु भएन?
हजुर
पोहोर साल आएको त्यति ठुलो थिएन, तर यो पालि चाहिँ साह्रै ठुलो आयो। पोहोर साल पनि आएको हो लेदो उताबाट, त्यो पनि हिमताल फुटेर आएको।
हजुर,
यो बारम्बार त्यो हुन्छ भनेदेखि त्यो ठाउँमा त्यस्तो खाले घटना हुन्छ भने हामीले त्यो ठाउँलाई चाहिँ सुरक्षित बनाउनलाई के के उपाय गर्न सकिन्छ त्यो अपनाउनुपर्छ। चीन सरकारले नै अपनाउनुपर्छ, नेपाल सरकारले नै अपनाउनुपर्छ। किनभने यद्यपि यो चीन माथिबाट फुटेर आउने भएको कारणले गर्दा चीन सरकार अझै यसमा चाहिँ संवेदनशील हुनुपर्छ। किनभने बारम्बार यसले चाहिँ त्यहाँबाट बाँध फुट्ने अथवा त्यहाँबाट ताल फुट्ने अनि नेपाललाई हानि हुने काम भइरहन्छ भने चाहिँ यसलाई कि त्यो नाका त्यहाँबाट हटाउनुपर्छ, यदि नसकिने हो, सकिन्छ भने यदि बस्ती फेरि बसालेर पहिलाको जस्तो बस्ती बसालेर लिएर जाने हो भनेदेखि, किन बस्ती नै स्वाइप त्यो टिमुरे त सबै गएको छ, तपाईँहरूले भिडियो नै हेर्नु भएको छ, केही पनि छैन त्यो होइन।
गएको छ। त्रिशुली बजारै छैन,
त्यत्रो सम्झ म अस्ति 3-4 महिना अगाडि जाँदा म त्यहीँ बसेँ, बस्न त म यता बसेँ केरुङ बसेँ, तर त्यत्रो त्योमा खाना खाएँ बसेँ। त्यहाँ अध्यागमनको अफिस छ, भन्सार उयाको अफिस छ, सशस्त्रको टोली छ, उता चिनियाले बनाइदियो हाम्रो भन्सार अझ सुरु भएकै छैन, बिल्डिङ बनाएर त्यतिकै राखेको थियो होइन। त्यो धेरै कुरा संरचनाहरू थियो त्यहाँ, बस्ती मानव बस्ती छ। त्यसै गरी व्यापारिकहरूको त्यो गाडीहरू, इभी गाडीहरू होइन, सयौँको सङ्ख्यामा इभी गाडीहरू राखेको छ होइन।
सबै नेपाल आउँदै थियो,
अब ती सबै त अब हेर्नु व्यापारीहरूलाई नि ठुलो झड्का परेको छ, किन यता मात्रै होइन उता केरुङमा नि गएको छ होइन। यता भन्सार गरेर नआइसकेको गाडी पनि उता पनि गएको छ, पार्किङमा राखेको गाडी सबै गएको छ। इभी गाडीहरू जति आए, अझ कति कन्टेनरहरू सामानहरू नेपाल आउने सामानहरू सबै गयो होइन।
व्यापारमा ठुलो झट्का लाग्यो।
ठुलो झड्का परेको छ, व्यापारीहरूलाई ठुलो झड्का परेको छ। अब यसलाई सरकारले के कसरी सम्बोधन गर्न सक्छ, दुई पक्षकै सरकारले, यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। व्यापारी प्लस जो चाहिँ स्थानीय बासिन्दाहरू हुनुहुन्छ, जो चाहिँ त्यहाँका कर्मचारी होइन, प्रशासन हुनुहुन्छ, उहाँहरूलाई के हिसाबले चाहिँ अब दुई पक्ष मिलेर अथवा नेपाल सरकारले चाहिँ कसरी गर्छ, यसलाई चाहिँ तत्कालीनै यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने मलाई लागेको छ।
अन्तिममा छौँ, अन्तिममा यो दुःखद क्षणमा तपाईँले अहिले नागरिकहरूलाई र विशेष गरी नेपाल र चीन सरकारलाई के भन्नुहुन्छ?
नेपाल र चीन सरकारलाई एकदमै संवेदनशील भएर यो दुःखद घडीमा क्षति धेरै हाम्रो नेपालमा भएको छ। अनि म चीन सरकारलाई पनि आग्रह गर्न चाहन्छु, सकेसम्म तपाईँहरूको रेस्क्यु टोलीले सकेसम्म त्यो केरुङको पुललाई अहिले अस्थायी पुल बनाएर भए पनि यताको हाम्रो नेपालको साइडमा पनि सहयोग गरिदिनु हुन म सम्पूर्ण चिनियावासी, चिनिया जनसरकारलाई पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हवस्, धन्यवाद। ल।